हालेलुया। जीसस एडोनाई, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो शिर एल ओलाम परमेश्वर तपाईँ भययोग्य, करुणामय, कृपामय, अति दयालु, अति करुणामय हाम्रो राजा, हे परमप्रभु हाम्रो मालिक, तपाईँ परमप्रभु परमेश्वरले यस पृथ्वीमा हे सर्वशक्तिमान तपाईँ परमप्रभुको सम्पूर्णता, भरिपूर्णता, परिपूर्णता आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा प्रभु तपाईँ परमेश्वरले प्रेम दर्शाइदिनु भयो अनन्तका। तपाईँ परमप्रभुको प्रेममा डोरिन, चरणका बगालुन, तपाईँको चरणतिर डोरिन, तपाईँको नाउँ केही लिएका तपाईँ परमप्रभु परमेश्वरबाटका अनन्तका हे परमप्रभु तपाईँको सन्तान हुनलाई बोलाएका। यद्यपि हे परमप्रभु आदम तपाईँकै सन्तान छोरा भए तापनि उनका जीवनकालमा मानिस जातिको अस्तित्व, मानिस जातिको प्रणाली, मानिस जातिको जीवन हे परमप्रभु खोसिएको, लुटिएको, विध्वंस भए तापनि प्रभु तपाईँ परमेश्वरले आफ्नो पुत्र येशू प्रभुमा तपाईँको अनन्तको प्रेम, तपाईँको अनन्तका विचार, पवित्रता, धार्मिकता, सत्यता हे परमप्रभु आफ्नो पुत्र येशूमा तपाईँ परमप्रभु परमेश्वरले उहाँद्वारा तपाईँले आफ्नो प्रेम प्रकट गरिदिनु भयो प्रभु। आफ्नो सन्तान तुल्याउनलाई, फर्काउनलाई, बसाल्नलाई हे परमप्रभु धन्य होस् प्रभु तपाईँको नाम, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरलाई धन्यको भन्दछु, कारण तपाईँ परमप्रभु परमेश्वरले आफ्नो धार्मिकताका आँखाले हेर्नुहुने, आफ्नो धार्मिकताका आँखाले नाप्नुहुने, आफ्नो धार्मिकताको ज्ञान, बुद्धि अनि समाजले तपाईँको नापमा, तपाईँको विषयमा परेकोलाई प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु कन्सिक्रेट गर्न, सेन्क्टिफाइड गर्न अनि आफ्नो तुल्याउन हे परमप्रभु ओर्ल्याउनु हुने परमेश्वर तपाईँ। यसै कारण तपाईँ परमप्रभु परमेश्वर मानिस हुनुहुन्न, तपाईँ परमप्रभु परमेश्वर अनन्तका सर्वनीति, तपाईँ परमप्रभु परमेश्वरमा सारा अधिकार अख्तियार सबै तपाईँको हो प्रभु। यसै कारण तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु तपाईँको दृष्टिमा परेका, तपाईँको योग्य चालमा परेका, तपाईँको धार्मिकताले, पवित्रताले, सत्यताले मानिसको जीवनका रहनसहन उठाइ बसाए हे परमप्रभु नाप्नुहुने परमेश्वरले पाउनुहुँदा हे परमप्रभु तपाईँ परमेश्वरले त्यसलाई तपाईँको आफ्नो स्वामित्वमा, तपाईँको आफ्नो विश्वसनीयतामा चौतर्फी पर्खाल, चट्टान, किल्ला हे परमप्रभु सुरक्षाको छाउनी पहरा दिनुहुने परमेश्वर। हे परमप्रभु आदममा मानिस जाति लुटे तापनि तपाईँ परमप्रभुले आफ्नो पुत्र प्रभु येशूमा तपाईँ परमेश्वरले स्वर्गीय सन्तान, स्वर्गीय नागरिक हक, स्वर्गीय उत्तराधिकार हकवाला तुराइदिनु हुने परमेश्वर तपाईँ। ओ लाठेटोनाई धन्य होस् प्रभु तपाईँको नाम। तपाईँ प्रभु येशूले बोल्नुभएको वचन उडान्त पुत्रको रूपमा मानिस जाति हराइसकेका हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले हाबिलको जीवन चाललाई निहालेर हेर्नुहुने प्रभु तपाईँ। अनि तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय तपाईँ परमेश्वरको हेभेनली कोर्टमा दर्ता गर्नुभएका परमेश्वर तपाईँ। तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद होस्, किनभने प्रभु तपाईँ परमेश्वरले मानिसले मानिसलाई त्याग्दछ, आमाले दुधे बालकलाई त्यागिदिँदछ, पति पत्नीको बिचमा विच्छेद हुँदछ, अनेकौँ प्रकारका समस्याको हुरी बतासको कारण परिवार भाँडिँदछ, समाज भाँडिँदछ, व्यक्तिगत जीवन हे परमप्रभु अनेकौँ प्रकारका सलहको कारण जीवन नासिनलाई, उजाड हुनलाई सलहको हातमा पर्दा प्रभु केही पनि कुराहरू बाँकी राखिदिँदैन। मानिस जातिको जीवन सलहको रूपमा शत्रुले गाँचिदिए, सखाप पारिदिए प्रभु। तर तपाईँ प्रभु परमेश्वर ओ लठेडोनाई, तपाईँ परमेश्वरको प्रेम यसैमा दर्शियो, बर्सियो, देखियो, बसालिदिनु भयो कि तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो पुत्रमा तपाईँ परमेश्वरको ईश्वरीय अनन्तका एल ओलाम परमेश्वरका तपाईँ परमेश्वरका हे परमप्रभु स्वर्गीय प्रेम तपाईँले दर्शाइदिनु भयो। उडान्त पुत्र हराएकोलाई खोजी गर्न, यस पृथ्वीमा खोजी गर्नलाई ओर्ली आउनुभएका प्रभु तपाईँ जतिले तपाईँ परमेश्वरको आवाज सुने, तपाईँको आवाज बुझे, एक्नोलेज गरे, स्वीकार गरे, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले उनीहरूलाई तिनीहरूलाई प्रभु आफ्नो सन्तान हुने अधिकार दिनुभयो प्रभु। हामी त ख्रीष्ट येशूमा एडप्ट गरिएका सन्तान हौँ प्रभु। तपाईँ परमप्रभुले दया गर्नुभएको खातिर कारण तपाईँ परमप्रभुको स्वर्गीय हे प्रभु तपाईँ परमेश्वर पिताको सन्तान हुने मौका पायौँ। ओ लठेडोना, यसै कारण तपाईँ प्रभु परमेश्वर येशू प्रभुलाई दर्शाउन देखाउन बिना माता बिना पिताका सिफारिस दिएका मानिसका जीवनका हे परमप्रभु मल्कीसेदेकका दर्जा बमोजिम तपाईँ प्रभु परमेश्वर हाम्रो निम्ति हे परमप्रभु तपाईँ मानिस जातिको निम्ति आदमका सन्तानको निम्ति स्वर्गीय आदमको परिवारमा बसालिनलाई हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले हामीलाई ग्रहण गरिदिनु भयो, एडप्ट गरिदिनु भयो। तपाईँ परमप्रभु परमेश्वरले हे सर्वशक्तिमान तपाईँ परमप्रभुको योग्य चाल, तपाईँ परमप्रभु परमेश्वरको ज्ञान बुद्धि र समझलाई कसले नाप्न सक्दछ प्रभु? हे परमप्रभु अयुबको जीवन कालमा तपाईँको ज्ञानको नाप गर्न खोजे, तपाईँको बुद्धिको नाप गर्न खोजे, तपाईँको समझको नाप गर्न खोजे, तपाईँको चालको नाप गर्न खोजे, तर तपाईँ परमेश्वरले प्रसङ्ग उठाइदिनु भयो मानिस जातिलाई। पृथ्वीको जग पसल्दा त कहाँ थिइस्? हे परमप्रभु हामी आफ्नो जीवनका जग तपाईँ येशू बाहेक कहीँ पनि पाउँदैनौँ प्रभु। हे प्रभु हरेक मानिसको जग तपाईँ येशू प्रभु हुनुहुन्छ, हरेक कुराको जग प्रभु। अनि त्यो जगलाई बिर्सिएर, त्यो जगलाई छोडेर हामी त निम्रोद जस्तै आफ्नै चालमा, आफ्नै बुद्धिमा, आफ्नै समाजमा लुसिफरसँग हे परमप्रभु परमेश्वरभन्दा माथि उक्लिने त्यो थट्स, त्यो चाल, त्यो विचारका भ्रष्ट मानिसहरू हौँ प्रभु। त्यही लुसिफरका पासोमा परेका, त्यसकै भ्रष्ट चालमा परेका, त्यसको बिउ पसेका हामी मानिस जाति हौँ प्रभु। हे परमप्रभु ती सबै अवस्थाबाट लुटिएका जीवन, लुटिएका सम्पत्ति, लुटिएका परिवार, आदमको जीवनबाट सबै कुरा प्रभु, सबै कुरा पुस्तौँ पुस्ता लुटिए, पुस्तौँ पुस्ता त्यागिए, पुस्तौँ पुस्ता छताछुल्लै भए। इभन हे प्रभु तपाईँ येशू प्रभुको दिनमा तपाईँको आफ्नो अब्राहमका प्रतिज्ञाका सन्तानको बगाललाई पनि तपाईँ प्रभुले भन्नुभयो, हे परमप्रभु तिमीहरूको आँखाको जसरी पट्टी बाँधिएको छ प्रभु, तिमीहरूका पुस्तौँ पुस्ताका सन्तानहरूको पनि पट्टी बाँधिनेछ हे परमप्रभु। अनि त्यही विषय कुराहरू ख्रिस्ट प्रभु तपाईँको देहमा, तपाईँको शरीरमा बसाल्दा बसाल्दै पनि हामी प्रतिज्ञाका सन्तानका हकदार, उत्तराधिकारका मानिसहरू हे परमप्रभु हराएका, लुटिएका, गाँजिएका आफ्नै सन्तानहरूको बिचमा प्रभु तपाईँ खोजी गर्न, आफ्नो बगाललाई हेरचाह गर्न, तपाईँ परमेश्वरको सन्तानलाई सुरक्षा छाउनी परादिन ओर्ली आउनुभएको प्रभु तपाईँ प्रभुलाई एकचोटि त्याग्दा हे परमप्रभु इजरायलीहरू पुस्ता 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 हे परमप्रभु तपाईँको विषयको कुरामा, समाजको कुरामा, ज्ञानको कुरामा, बुद्धिको कुरामा प्रभु सबै शत्रुले पट्टी बाँधिदिए। हिँड्नलाई तपाईँको वचनको उज्यालो र ज्योतिका कुराहरूबाट वञ्चित गराइदिए, पासोहरू लगाइदिए। अमेलिकी जस्ता त्रासका टेररका मानिसको मन, परिवार, समाजलाई बाँड्ने त्यहाँभित्रबाटै हे परमप्रभु चरित्र हत्या जस्ता विषयको कुराहरूबाट ढुङ्गा हान्ने हे परमप्रभु अन्धकारले परमप्रभुकै वचनका कुरालाई बङ्गाएर टेढाएर अरिस डाहा निन्द्रा अनेकौँ प्रकारका कठिनाई दुविधा पीडा शास्तिको कुराहरूबाट हे परमप्रभु आत्मिक समाजका हे प्रभु तपाईँका आफ्ना अङ्गलाई, तपाईँका आफ्ना छोराछोरीहरूको बिचमा अमेलिकी जस्ता शत्रुको टेरर, शत्रुको त्रास, परिवारलाई गाँच्ने, परिवारलाई सिध्याउने, लुट्ने, बिथोल्ने, सहरलाई आगो लगाइदिने, परमेश्वरका मानिसहरूको वंशलाई नै नाश गर्ने खालके नाशमान नाशवान हे परमप्रभु अन्धकारका गढीहरू हे परमप्रभु मानिसहरूको बिचमा आतङ्क पैदा हुन, परिवारलाई, समाजलाई, व्यक्तिगत जीवनलाई पट्टी बाँधिदिनलाई प्रभु हे परमप्रभु ओइरिराख्ने ती सबै कुराको शिकार भएका मानिस जातिलाई प्रभु बारम्बार बारम्बार हरेक मानिस जातिका जीवनका मूल ढोकामा बसेर कहिले खाउँ, कहिले निलौँ, कहिले सिद्ध्याउँ भनिकन हे परमप्रभु गर्जने सिंह चाहिँ मानिसको जीवनलाई लत्याउन, मानिसको जीवनलाई जीवन खोसिदिन, तपाईँ परमप्रभुको जीवनको वचन हिँड्नलाई, जिउनलाई, जीवन बग्नलाई दिएको जीवनका महिमाको सम्पत्तिहरू सबै हे परमप्रभु दलदले हिलोमा हालिदिन, त्यसको साथमा हे परमप्रभु काँडा र सिउडीहरू बिछाइदिन, अनेकौँ प्रकारका कष्ट, दुविधा, पीडा, निक्लिन नसक्ने जन्जालहरू प्रभु बिछाएर नै अन्धकारका बसमा परेका मानिस जातिको जीवन हुँदा हुँदै पनि प्रभु तपाईँ हे परमप्रभु आफ्ना बगाललाई आफ्नो चरणमा लानलाई लावारिस भएका मानिस जातिको जीवनलाई हे परमेश्वर तपाईँले गोद लिनलाई, एडप्ट गर्नलाई, आफ्नो सन्तान भएको ठहर गराउनलाई स्वर्गीय हे परमेश्वर पिता तपाईँ परमेश्वरले आफ्नो पुत्र येशूमा तपाईँको अनन्त तपाईँ परमेश्वरको विचार, तपाईँको थट्स जो मानिसको होइन प्रभु, न त मानिस कहिले पस्न नै सक्छ, तपाईँको त्यही सतह विचारका कामहरू हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो पुत्रमा प्रकट गर्नुभयो। र पनि प्रभु मानिस जातिले तपाईँलाई बुझ्दैनन्, इभन तपाईँको ख्रिस्टको देहले तपाईँलाई बुझ्दैनौँ हे परमप्रभु। यसै कारण तपाईँ परमेश्वरको जुबुलियौँ जुबुलीको स्वतन्त्रताको पवित्र आत्माको सहायताको प्रभु यीशु ख्रिस्ट तपाईँलाई प्रकट गर्ने, सम्झाउने, आफ्नो प्रभुलाई, आफ्नो मालिकलाई शरीरबाट देहबाट आफ्नो परमेश्वर पिताको महिमाको निम्ति पुत्र प्रभु यीशु ख्रिस्ट वचनलाई पिताबाट सुनिकन यस पृथ्वीमा पुजारीगिरीको जातिबाट हे प्रभु उचाल्नुहुने, उठाउनुहुने, महिमित तुल्याउनुहुने परमेश्वर तपाईँको अनगिन्ती रहस्यका कुराहरू हे परमप्रभु मानिस जाति त्यस विषयमा उक्लिन सक्दैनन् प्रभु। तर एक दिन तपाईँ प्रभु यस पृथ्वीमा आमुने सामुने कसैले कसैलाई अगमबानी गर्नु नपर्ने, कसैले कसैलाई हे परमप्रभु अहिलेसम्म गर्नु नसकेको दत्तचित्त उदारता, गर्नु नसकेको कुराहरू त्यो दिन प्रभु आवश्यक नपर्ने खालके दिन तपाईँ परमेश्वरले यस पृथ्वीमा हजारको युग मानिस जातिको जीवनको कठिनाइको ती सबै परिधिको अवस्थाबाट आँसु पुछिदिन हे प्रभु तपाईँ परमेश्वरको ओर्ली आउनुहुने दिन, तपाईँ परमेश्वरको वचनको ज्योतिको प्रकाशका दिन, तपाईँ परमप्रभु परमेश्वरको हर्ष र उल्लासका मानिसहरूमा बीचमा बसेको दिन, न त घामको न त जुनको दरकार। हे परमप्रभु, यी सबै कुराका परमप्रभुमा ख्रिस्टको देहमा चर्चा गरिनुपर्ने विषयहरू अहिले लुप्त भएर लगेको छ प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वरमा म पुकारा गर्दछु, तपाईँको जन तपाईँको मानिसले भने यी सबै कुराको बावजुद तपाईँले यति धेरै मानिस जातिको चासो किन लिनुहुन्छ? हे परमप्रभु, जसलाई लिलीको मैदानको फुलसँग तपाईँले दाँजिदिनु भयो, घाँस सरह तपाईँले दाँचिदिनु भयो, बाफ सरह दाँचिदिनु भयो कि मानिस जातिको जीवन त ओइलाउँछ, फुल्छ, ओइलाएर जान्छ। हे परमप्रभु, फुल फुल्छ, त्यो ओइलिएर जानेछ। हे परमप्रभु, बाफ चाहिँ हराइजान्छ, तर तपाईँ परमेश्वरको विश्वसनीयता मानिस जातिको जीवनमा सदाको लागि हे परमप्रभु बाटो राखिदिनु हुने, मूल ढोका राखिदिनु हुने, सत्यको आत्मामा डोराउनु हुने, धार्मिकताको मार्गमा डोराउनु हुने हे परमप्रभु हाम्रो मूल गोठालो प्रभु येशू, ओ लर्ड, तपाईँ परमप्रभुले नै हे सर्वोच्चको प्रभु आफ्नो पुत्रमा बगाललाई हेरचाह गर्नलाई, आफ्नो पुत्रको जिम्मामा, पवित्र आत्माको जिम्मामा तपाईँ परमेश्वरले छोडिदिनु भयो। धन्य होस् प्रभु तपाईँको नाउँ। हामी मानिस जातिको निम्ति प्रथम खेताला प्रभु तपाईँ येशू प्रभु, अनि तपाईँको सहयोगी पवित्र आत्मा। हे परमप्रभु, यस पृथ्वीमा तपाईँको मण्डली रहन्जेल सदा सर्वदा यस पृथ्वीमा नयाँ आकाश नयाँ पृथ्वीमा अनन्तको शरीर धारण गरेको मण्डली देह दुलही हे प्रभु सदा पवित्र आत्मा त्यस मन्दिरमा वास गर्नुहुने हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको नाउँको महिमा होस्, तपाईँको नाउँको जय जयकार होस्। ओ लर्ड एडोनाई, ती सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले अचम्म उदेकको कुराहरू आदमदेखि लिएर यी दिनसम्म, यी दिनदेखि लिएर हजारको युग, हजारको युगदेखि लिएर हे परमप्रभु त्यस आर्मागेडनको युद्ध, शत्रु, अन्तिम मृत्युलाई तपाईँ परमेश्वरले नाम निशान मेटिने गरी अगाध खाडलबाट निस्काउन दिने समय, त्यसपछि तपाईँ परमेश्वरले सदाको लागि हे परमप्रभु आगोको भट्टीमा हाल्नुहुने परमेश्वर, जो चाहिँ आगोको भट्टीको निम्ति योग्य, उसको जीवनको चाल, उसको आफ्नो चालको कारण त्यस भट्टीको योग्य तुलाइएको तुलिएको हे परमप्रभु त्यसलाई त्यो अन्तिम मृत्युलाई प्रभु तपाईँ परमेश्वरले चाबी लगाइदिनु हुने परमेश्वर, ताकि मानिस जातिको जीवनमा अब उसो उपरान्त मृत्यु रहने छैन, मृत्युले बास गर्ने छैन। जुन शरीर प्रभु येशू तपाईँको शरीरमा पवित्र आत्मा बास गर्नुभयो, त्यही शरीर मानिसहरूलाई तपाईँले बाँडेर दिनुभयो, खानलाई, पिउनलाई, एबाइडिङ भइरहनलाई, पवित्र आत्मा बास गरिरहनलाई सदाको लागि प्रभु। हे परमप्रभु, तपाईँको अद्भुत अचम्मको हातका कामहरू, तपाईँको विचारका कामहरू, तपाईँको योजनाको कामहरू अथाह अथाह मानिसको ज्ञान बुद्धि र समझले भ्याउन नसकिने युगौँ युगमा लुकाएर रहेका महिमाको सम्पत्तिहरू, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले यी सबैको बावजुद तपाईँले मानिस जातिको सन्तानलाई प्रभु तपाईँ परमेश्वरले खोज्न आउनुभयो। अनि त्यो मानिसको सन्तान, हे परमप्रभु तपाईँले त्यही मानिसको सन्तान अनन्तमा प्रभु तपाईँ परमेश्वरले अघि बाटे। मानिसको सन्तान के हो र प्रभु? तर तपाईँ परमेश्वरले अनन्तमा एउटा शरीर तयारी गर्नुभयो। त्यही शरीरद्वारा यस पृथ्वीमा स्वर्गदूतहरूमा तपाईँ देखा पर्नुभयो, देखिनुभयो। त्यही शरीरमा हे प्रभु तपाईँ परमेश्वरको प्रमुख कार्यहरूका ज्येष्ठ विषयमा तपाईँ परमेश्वर ज्येष्ठ ठहरिनुभयो। ओ लर्ड एडोनाई, सर्वोच्चको प्रभु परमेश्वर, म प्रार्थना गर्दछु प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई यस वर्तमान युगले त्यस 38 वर्षका कुजो मानिसको जीवन हे प्रभु थलो परेको अवस्थादेखि, उठ्न नसक्ने अवस्थादेखि नेपाली जगत मण्डली प्रभु तपाईँको अथाह माइन्डका विचारका यस युगका लुकेर रहेका महिमाको सम्पत्ति, त्यो धनसा, त्यो ढुकुटी खोलिनलाई प्रभु तपाईँ परमेश्वरबाट यस युग चङ्गाइ पाएका हुन् प्रभु, थलो नपरेका हुन्। 38 वर्ष थलो परेको झैँ थलो नपरेका हुन्, तपाईँको सामर्थ्यलाई छुन सकेको यो युगले यस वर्तमान युगका जीवित तपाईँ प्रभुको मण्डली कहलिएका मण्डलीले प्रभु नरकको साँचा, जीवनको साँचा, पातालका साँचा प्रभु तपाईँसँग छ। सारा अधिकारका अख्तियारका परमेश्वर, आफ्नो मण्डलीलाई सारा थोक दिनुहुने प्रभु, चरणमुनि राखिदिनु हुने परमेश्वर तपाईँ शिर प्रभुलाई यस वर्तमान युगले तपाईँ प्रभु बसालिने ठाउँमा प्रभु मानिस जाति नबसालुन्। तपाईँ परमप्रभु परमेश्वर बसालिने ठाउँमा नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वरलाई दाउदले चाहिँ बसाल्न सहायता गर्नुहोस्। हे परमप्रभु, इभन आफू बसालेका देश देवदारूका बनाएका देश हे प्रभु महलमा दाउदले आफूलाई इन्कार गरे। मेरो प्रभुको बारेमा चर्चा गर्न, बुझ्न, जान्न, हाम्रो प्रभुको बारेमा, हाम्रो परमेश्वरको बारेमा। अनि तपाईँले त्यही कुरा भन्नुभयो। अनन्तका परमेश्वर तपाईँ, के तपाईँ परमेश्वर मानिसको हातले बनाएको मन्दिरमा तपाईँ बस्नुहुन्छ र? जो भ्रष्ट, जो अशुद्ध ओठ, अशुद्ध विचार, अशुद्ध चाल, मृत्यु, अन्धकार, पाप, अपराध, टुनामुना, तन्त्र मन्त्र, श्रापले लादिएका मानिस जातिको हृदयको भ्रष्टताको भित्रबाट बसालिएका बनालिएका मन्दिरमा के तपाईँ बस्नु सक्नुहुन्छ? तपाईँ त हे प्रभु पवित्र आत्माले येशू प्रभुको शरीर बसाल्नु भएको शरीरमा बस्नुहुने प्रभु तपाईँ, हरेक तपाईँ परमेश्वरले ठहर गर्नुभएको शरीरमा बस्नुहुने प्रभु तपाईँ, हरेक तपाईँको पवित्र वचनले बोलाएका शरीरलाई क्रिएट गरेका तपाईँको वचनभित्र भएको हातमा विश्वासद्वारा ऋषि प्रभु, हे प्रभु तपाईँ बसाल्नुहुने प्रभु तपाईँ पवित्र आत्मा यस पृथ्वीमा हे परम प्रभु मानिस जातिको वरिपरि बास गर्नलाई, चल्नलाई तपाईँको निम्ति एउटा निवास स्थान, तपाईँको निम्ति एउटा वासस्थान, तपाईँको निम्ति एउटा ड्वेलिङ प्लेस, त्यो त केवल अनन्तका परमेश्वरको बुद्धि, समझ, ज्ञान, तपाईँ परमेश्वरका अनन्तका थट्सले, चालले, धार्मिकताले, पवित्रताले, तपाईँको वचनको सत्यताले युगौँ युगमा थामेर राख्नुभएका त्यो ढुकुटी, हे प्रभु तपाईँ परमेश्वर त्यस अनन्तका शरीर धारण गर्नुहुने पुत्र प्रभु येशू, तपाईँको शरीरमा हे प्रभु वचन, अनन्तको वचन धारण गरेको शरीर, ओ लर्ड तपाईँ प्रभुको शरीरमा हर हमेसा बास गर्नुहुने पवित्र आत्मा, न त पुरानो करारका जस्ता हे परमप्रभु तपाईँ परमेश्वर बास गर्नु नसक्ने अवस्थाका परमेश्वर त्यो शरीर होइन प्रभु, हुनुहुन्न। तपाईँ त सदा त्यो शरीरमा बास गर्नुहुने प्रभु तपाईँ, ओ लर्ड एडोनाई, त्यो शरीरद्वारा बगेका रगतले यस पृथ्वीमा बसोबास गरेका अशुद्ध ओठ, पाप, श्राप, हानि, नोक्सानी, बदनामी, काँडा सिउडी, जीवनै नभएको अवस्थाका लुटिएका त्यो उडान्त पुत्रको खोजी गर्नलाई, बास गर्नलाई प्रभु यीशु तपाईँको रगतको खाँचो यस पृथ्वीका मानिस जातिलाई चाहियो प्रभु। तपाईँ प्रभुतिर फर्किन, तपाईँ प्रभुतिर, हे परमप्रभु, तपाईँको आफ्नो सन्तानमा बसाल्नलाई, तपाईँको आफ्नो सन्तान भएर रहनलाई, ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभुको थट्स र विचारदेखि प्रभु हामी नेपाली जगत मण्डली मिरानो भएका छौँ, टाढा भएका छौँ। तपाईँको योग्य चालहरू प्रभु हामी नेपाली जगत मण्डलीमा भित्रिन सकेका छैन। तपाईँको थट्स र विचारका युगौँ युगदेखि लुकेर रहेका अब्राहमको जीवनमा काम गर्नुहुने परमेश्वर, मोसाको जीवनकालमा काम गर्नुहुने परमेश्वर, यहोशू 12 कुलमा हे परमप्रभु तपाईँ परमेश्वरले यहूदाको कुललाई, कालेबलाई अगाडि बढाउनुहुने परमेश्वर, दाउदलाई हे प्रभु आफ्नो योग्य भाँडो हुनलाई एउटा कुमालेले दाउदको जीवनका त्यस पुस्ताको भाँडोलाई प्रभु हे परम सुसज्जित गर्नुहुने, त्यस भाँडाका अथाह विचारभित्र प्रभु तपाईँ परमेश्वरको मन्दिरका महिमाका हे परमप्रभु अनगिन्ती रहस्यका तपाईँ परमेश्वरका विषयहरू कुदिनलाई, बसालिनलाई दिनुभएका तपाईँ परमप्रभु परमेश्वर आफैलाई त्यस शरीरको निम्ति, त्यस दाउदको आफ्नो जीवनको निम्ति प्रभु त्यस शरीरको निम्ति आफैलाई अनन्तबाट हे परमप्रभु ती पुस्तामा हातले बनाएका, मानिसले बनाएका, काठले बनाएका हे प्रभु तपाईँ परमेश्वर बस्न सक्ने परमेश्वर तपाईँ हुनुहुन्न। तपाईँ त पवित्र आत्माद्वारा बनिएका यीशुको रगतद्वारा यस पृथ्वीका मानिस जातिका जीवनलाई क्लिन गर्न तपाईँ परमेश्वर हे परमप्रभु सदाको निम्ति मानिस जातिको जीवनलाई तपाईँ प्रभुतिर डोराउनलाई, तपाईँ प्रभुतिर आफ्नो बगालका हेरचाह गर्नलाई ओर्ल्याउनुभएका परमेश्वर हे परमप्रभु तपाईँ परमप्रभुमा यस वर्तमान युग नेपाली जगत मण्डली हे प्रभु तपाईँको बगाल हुँदा हुँदै पनि हे प्रभु हामी तपाईँको बगालको विषयको कुराहरूदेखि हामी त छासपिस भइरहने, तपाईँको वचनले मनाइ गरेको कुरामा आदमलाई मनाइ गर्नुभयो, ऊ छासपिस भए। तपाईँ परमेश्वरले मोसाको जीवनकालमा हे परमप्रभु हारूनलाई तपाईँ परमेश्वरले ती सेवा कामका सम्पूर्णतामा, धार्मिकता, पवित्रता, सत्यताको विषयमा तपाईँ परमेश्वरले अधार्मिकता कुराहरूमा मनाइ गर्नुभयो। त्यही कुरामा नादाब र अबीहू प्रभु पासोमा परे। एलीको दिनमा हे परमप्रभु आफ्ना छोराहरू परमप्रभु परमेश्वरबाट त यिशैको छोरा जस्तै हुनुपर्ने, अब्राहमका परमेश्वरले निकाल्नुभएका सन्तान चाहिँ हुनुपर्ने। हे परमप्रभु एलीका दिनमा पनि आफ्ना छोराहरू भ्रष्ट भइदिए। हे परमप्रभु तपाईँको सामु घरि न घरि घरि न घरि तपाईँ परमप्रभु परमेश्वरमा सन्तान हुँदाहुँदै तपाईँ परमप्रभुमा अनन्तका चालहरू हाम्रो जीवनको अगाडि कोरिँदा कोरिँदै हामी प्रभु छासपिस भएर नै हाम्रो बानी बेहोरा, हाम्रो चाल, तपाईँलाई उपहास गर्ने हाम्रो चाल, हाम्रो स्वभाव, हाम्रो आफ्नै हे परमप्रभु निम्रोदको जस्ता चाल उमारिरहने, जन्माइरहने। हे परमप्रभु, यी अवस्थाका हामी नेपाली जगत मण्डलीमाथि प्रभु तपाईँ येशू प्रभु यी दिनमा, यी समयमा आफ्नो देह, आफ्नो शरीर नेपाली जगत मण्डलीभित्रका अनगिन्ती यस पुस्तामा हे परमप्रभु सामर्थ भएर आउने कुरामा छासपिस नहुनलाई, बेहोसियारी नहुनलाई, तपाईँ परमप्रभुको कुरालाई मूर्ति पूजासँग नसाट्नलाई, तपाईँ परमप्रभुको कुरामा हे परमप्रभु एउटा नोकरले, एउटा चाकरले दुईटा मालिकको सेवा गर्न नसक्ने अवस्थाका विवरणहरूमा उभिनलाई अब्राहमका नोकर चाकरमध्ये एलाजार जस्तै प्रभु तपाईँ परमेश्वरमा अब्राहममा भरोसा पाएका मानिस, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर जो परमेश्वरको सेवाको कामको निम्ति एउटा सेवक एलिकन, हे परमप्रभु अनन्तका तपाईँ परमेश्वरको धार्मिकताका लौरो र लाठो, पवित्रताका शोभनीय शोभाका कुराहरू, तपाईँका सत्यताका आँट खाँबो र जगहरू, येशू प्रभु तपाईँको जीवनले, तपाईँको धार्मिकताले रेस्ट गरेका ती कुराहरू बसालिकन तपाईँ प्रभु आफ्नो मण्डलीलाई, आफ्नो देहलाई ती कुराहरू सुम्पिदिनु भएका प्रभु तपाईँ, हे परमप्रभु ती कुराहरूलाई थामिराख्न, ती कुराहरूलाई जोगाइराख्न, ती कुराहरूलाई धानिराख्नको निम्ति प्रभु हे परमेश्वर यस पुस्ताका नेपाली जगत मण्डलीले तपाईँ परमप्रभु परमेश्वरमा हे परमप्रभु तपाईँ परमेश्वरको हरेक वचनका योग्य चालमा हरेकको जीवनले, हरेकको आफ्नो जीवनमा, आफ्नो परिवारभित्र, स्थानीय मण्डलीमा हे परमप्रभु तपाईँ परमप्रभुमा विश्वसनीयताका तपाईँ परमेश्वरको सामु यो पुस्ताले तपाईँ परमप्रभुलाई हे परमप्रभु हर्षित र आनन्दित तुल्याउन यस पुस्ताका हरेक तपाईँको सन्तहरू तपाईँ प्रभु येशूको ज्ञानमा, बुद्धिमा, समझमा यस पुस्ताको सेवाको विवरणमा, सङ्गतिको विवरणमा हरेक स्थानीय मण्डलीभित्रका, बाहिरका, भित्र जाँदा बाहिर आउँदा सबै कुरामा आशिषित तुल्याउने, हरेक पाइलामा तपाईँको वचनको ज्योतिले, उज्यालोले मानिसहरू प्रभु घुँडा टेक्नलाई तपाईँको वचनको ज्योतिको कारणले मानिसहरू तपाईँ प्रभुमा प्रशंसा गर्न, तपाईँ केही उत्तम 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 तपाईँको हातका कामहरूले हे प्रभु यस पुस्ता तपाईँ परमप्रभुको अनुग्रहले जिउनलाई, बग्नलाई सहायता गर्नुहोस् प्रभु। हे परमप्रभु इजरायलमा एकजना मानिस तपाईँको दृष्टिमा भेटाइए जो अब्राहमदेखि सुरु गरेका कुराहरू, मोसाको जीवनमा तपाईँ परमेश्वरले उत्पन्न गर्नुभएको कुरालाई तपाईँको माइन्डलाई, तपाईँको विचारलाई डिजाइन गर्न सक्ने मानिस, ती कुरालाई परमेश्वरको हातमाबाट होबनी गर्न सक्ने मानिस, ती कुराहरूलाई त्यसका रूपरेखालाई, त्यसका बनोटलाई त्यसका वास्तविकतालाई हे परमप्रभु परमेश्वर तपाईँको इच्छा भित्र रहेका, तपाईँको योजनाभित्र रहेका कुरालाई एक्सट्र्याक्सन गर्ने सक्ने मानिसको जीवनलाई प्रभु तपाईँ परमेश्वरले त्यस पुस्तामा तपाईँ परमेश्वरले भेट गर्नुभएको, भेटाउनु भएको तपाईँ परमेश्वरको मानिस हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ओ लर्ड एडोनाई उनका जीवनका इमेच्योरिटीका अवस्थादेखि तपाईँ परमप्रभुले इच्छा गर्नुभयो प्रभु ट्रान्जिसनिङ गर्नलाई, सेतो कपाल फुलेको सम्म ल्याउनलाई, ईश्वरीय कुराका परमेश्वरका कुराका विषयलाई ध्यान दिन, त्यस कुरामा तानिन, संसारिक कुराहरूबाट अलग रहन, संसारिक कुराबाट पन्छिन, अनेकौं अवस्था परिस्थिति सबै कुराहरूबाट जोगिन, परमेश्वरको माइन्डलाई, परमेश्वरको माइन्डमा क्यालिब्रेसन हुन। हे परमप्रभु तपाईँ परमेश्वरले तपाईँको आफ्नो अनन्तका योजनाका कुराका ग्लिम्स दिनुहुने प्रभु तपाईँ, जसको जीवनले हे परमप्रभु सारा इजरायलमा आफ्ना एल ओलाम परमेश्वर तपाईँ इजरायलले देखिनुपर्ने, इजरायलको बीचमा हे परमप्रभु ती कुराहरू बसालिनुपर्ने, इजरायलले के कुरालाई दण्डवत गर्दछ, इजरायलले के कुरालाई आदर गर्दछ, इजरायलले के कुरालाई के कुरामा भयमा आउँदछ, इजरायलका परमेश्वर को हुनुहुन्छ, इजरायललाई हे परमप्रभु परमेश्वरको धार्मिकता के हो, किन इजरायललाई एउटा पुजारीगिरीको एउटा पवित्रताको जाति बसाल्नुभयो हे परमप्रभु। तपाईँ परमप्रभु परमेश्वरले त्यस मानिस हे परमप्रभु दाउदलाई एउटा असल अभिप्रायको निम्ति जो यस पृथ्वीमा हो तपाईँ येशू प्रभुलाई प्रकट गर्न, तपाईँ येशू प्रभुको वास्तविक महिमालाई यस पृथ्वीमा ल्याउन, तपाईँ येशू प्रभुको चर्चा गर्न, तपाईँ परमप्रभु परमेश्वर येशू प्रभु तपाईँ दाखको बोटको तपाईँ येशू प्रभु काँडाहरूको बीचमा त्यो लिली मैदानको फुल बसाल्नु भएको, त्यो एउटा मुना पलाउँदै गरेको त्यस प्लान्ट जो खोलाको धारमा रोपेको, जसको पत्ता कहिल्यै पनि ओइलिँदैन। हे परमप्रभु त्यो शरीरको त्यो पवित्रताको दण्डवत गर्नलाई, आदर गर्नलाई अनन्तमा हे परमप्रभु करूबहरू आफ्नो पखेटा उछाल्न, पखेटाले मुख ढाक्न, आफ्ना सबै हे प्रभु ढाक्न, खुट्टा हात सबै कुराहरू ढाक्न, पखेटा फिजाउने तपाईँ परमेश्वरले बन्दोबस्त गर्नुभएको, सेटअप गर्नुभएका ती जीवी जीवातहरू आफ्नो परमेश्वर उछालिनु हुँदा, आफ्नो महिमामा हे प्रभु देखा पर्नुहुँदा, हे प्रभु त्यो परमेश्वरका अनन्तको महिमा आफ्नो जीवनकालमा हे परमप्रभु त्यो निष्कोट निर्दोष निष्कलङ्क जहाँ कुनै पाप छैन, जहाँ कुनै अधर्म छैन, जहाँ कुनै छल छैन। हे परमप्रभु, यस्तो परमेश्वर अब्राहमलाई त्यसको विषयमा नियुक्ति गर्नुहुने प्रभु, त्यस अनन्तका महिमाका विषयको कुरामा दाउदलाई हे परमप्रभु अनुमति दिनुहुने प्रभु, सारा पृथ्वीका मृत्यु पसिसकेका, काँडा र सिउडी पडिसकेका, जीवन फर्केर आउन नसक्ने मानिस जातिको जीवन ख्रीष्ट येशूको शरीर तपाईँले दिनुभयो प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुमा म पुकार गर्दछु प्रभु। यस वर्तमान युग नेपाली जगत मण्डली जसरी दाउदले होसियारीसँग प्रभु तपाईँ परमेश्वरको विषयको कुरालाई अन्तस्करणमा उतारे, जसरी हे परमप्रभु तपाईँ परमेश्वरले इजिकियललाई डिटेलबाट हेर्नलाई तपाईँ परमेश्वरले आदेश दिनुभयो, जसरी हे प्रभु तपाईँको आफ्ना डेलिगेटेड मानिसहरूले पहिलो पुस्तामा सेवा गर्न पाएका मानिसहरूले सारा संसारको बीचमा, घोर अन्धकारको बीचमा तिनीहरूका जीवित परमेश्वर येशूवा मसीहा प्रभु जिउका त्यो आफ्नो जीवनमा सत्यताको आँट खाँपो र जगहरू प्रभु सदाको लागि बसालिदिने ती मूल ढोकाहरू, प्राचीन ती शिरहरू, हे परमप्रभु हरेक तपाईँ परमेश्वरको तोराको डिटेल्सहरू, अगमवक्ताको डिटेल्सहरू प्रभु येशू तपाईँ स्वयं यस पृथ्वीमा अनन्तका जीवन, जीवनका वचन 3.5 वर्ष यस पृथ्वीमा पूर्णतामा, अनुग्रहमा, सत्यतामा हे प्रभु परिचालन हुनुभएका प्रभु, जिउनुभएका, हिँड्नुभएका प्रभु, तपाईँ परमप्रभुको विषयमा बडो होसियारीसँग आफ्नो जीवनलाई, आफ्नो विचारलाई घोडाम हे प्रभु लगाम लागेको छ र आफ्नो जीवनलाई परमप्रभु तपाईँको वचनको अधीनतामा, तपाईँ परमप्रभुको भयको अधीनतामा राखिकन, सङ्गतिको अधीनमा राखिकन, भातृप्रेमको अधीनमा राखिकन, छिमेकीको अधीनमा राखिकन, बसालेका हरेक परमेश्वरको सभाको अधीनमा राखिकन हे प्रभु तपाईँको मानिसहरू जिउने त्यस पुस्ताले हरेक सम्पूर्ण तपाईँको वचनलाई डिटेलसँग, पवित्र आत्माको इन्टरप्रिटेसनको डिटेलसँग, वचनका हे परमप्रभु हरेक इन्स्ट्रक्सनको सारा थोकहरूमा प्रभु जिउने मानिस छ र प्रभु तपाईँ परमेश्वर आफैलाई उभ्याउने हुने, आफूलाई दाहिने हाततर्फ उभिदिनु हुने परमेश्वर तपाईँ। हे परमप्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डली प्रभु तपाईँ परमप्रभुमा तपाईँको दाहिने हाततर्फ उभिदिनु हुने परमेश्वर तपाईँ नेपाली जगतको दाहिने हाततर्फ उभिदिनुहोस् प्रभु। आलोचना आदि इत्यादि नेपाली जगत मण्डली आफैमा आलोचनाका कुराहरूले ढाकिएका, आलोचनाका कुराहरूले घेरिएका, घावै घाउ त्यस धनिस मानिसका घरमा बसालेका त्यस गरिब मानिस छ र प्रभु घावै घाउले लादिएका मानिस जस्तै नेपाली जगत मण्डली अनेकौँ अनेकौँ कुराहरूमा घावै घाउ लतपत भएका मानिस छ र प्रभु हामी नेपाली जगत मण्डली बसालेका छौँ। यी कुराहरूको निन्दा नेपाली जगत मण्डलीको दाहिने हाततर्फको साय सम्पूर्ण बल, साहस, तपाईँ परमेश्वरको इज्जत, आदर सबै कुराको तपाईँ परमप्रभुले लगाइरहेको निन्दामा प्रभु तपाईँ त परमेश्वर दान दाहिने हातपट्टि बसालिने प्रभु सर तपाईँ परमप्रभु परमेश्वर दाहिने हाततर्फ बसालिने सर हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा यी समयमा हे परमप्रभु प्रार्थना गर्दछु लर्ड, तपाईँ परमप्रभुले नेपाली जगत मण्डलीको दाहिने हातमा उभिदिनुहोस्। तपाईँ परमेश्वरले अन्धकारलाई हप्काइदिनुहोस्। तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीका सेवकाईका सङ्गतिका तपाईँ परमेश्वरको हरेक डिटेलका जीवनका उन्नतिका मानिस जातिको जीवनमा, परिवारमा, समूहमा जीवन फर्केर आउन, बास गर्न प्रभु यी दिनका मण्डलीका तपाईँ येशू प्रभुको महिमाको भण्डारको शरीरको ती कुराहरूमा प्रभु यस युग निको पारिएका, दलदल हिरोबाट निस्किएका, चट्टानमाथि बसालेका, दाउदको दिन चाहिँ एउटा नयाँ परमेश्वरबाटका हे प्रभु ती तपाईँ परमेश्वरले चाह गरेका त्यो मेलोडियस तपाईँ परमेश्वरको आत्माले चर्चा गर्नलाई दिनुहुने त्यो धुन, त्यो वर्ड्स, त्यो वर्ड्सलाई फ्रेमिङ गर्ने शब्दहरू, पवित्र आत्माले उच्चारण गर्ने शब्दहरू जो यस पृथ्वीको मानिसले नभएर पवित्र आत्माले आगोको जिब्राहरूले उच्चारण गर्ने ती सम्पूर्णता प्रभु यस युगमा हे परमप्रभुजी प्रकट हुन म प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँ प्रभुको अनुग्रह होस् यस वर्तमान युग नेपाली जगत मण्डलीमाथि घोर अन्धकार बढिरहेको अवस्थाको बिचमा, सबै मिसावट बढिरहेको बिचमा, नोआको दिन चाहिँ निम्रोदको दिन चाहिँ अन्धकार हे प्रभु बढिरहेको बिचमा नादब र अबिहु कण्ठामा हिँड्नु भएको जस्तै नभएको होस् प्रभु। ठोक्रामा लुकाएका रहेका काँडहरू, मुना जैतुनका तेलका पलाइरहेका सन्तानहरू प्रभु यस युगमा मूल ढोकामा बसालेका तपाईँ येशू प्रभुको आदरको विषयको कुरामा काम लाग्ने आदर योग्यका यो पुस्ताले कायम गर्नलाई प्रभु म प्रार्थना गर्दछु। सहायता गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्। येशू प्रभु तपाईँकै नाउँमा